स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। कार्यक्रम स्वास्थ्य सरोकारमा सधैँको शनिबार जस्तै आज पनि हामी अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर आएका छौँ। आज हामी अहिलेसम्मका विषयवस्तुमा अलिकति नयाँ विषयवस्तु जुन अहिले केही समय अगाडिदेखि बुटवल चन्द्रौटा सडक खण्ड, बुटवलदेखि पश्चिमको यो महेन्द्र राजमार्ग एकदम स्तरयुक्त बाटो बन्ने क्रममा छ र यो बाटो बन्दै गर्दा सडक याेजनामा हेल्थ एण्ड सेफ्टी के हो, यसको महत्त्व र आवश्यकता के छ भन्ने बारेमा आधा घन्टाको बसाइमा पर्दाको माध्यमबाट भए पनि तपाईहरुलाई जानकारी गराउँ भन्ने उद्देश्यका साथ हामी उपस्थित भएका छौँ। आज सडक योजनामा यो हेल्थ एण्ड सेफ्टिको बारेमा हेल्थ एण्ड safety inspector Butwal Chandrauta सडक खण्ड योजनाका आदरणीय व्यक्तित्व ऋषिराम रिजाललाई म अतिथिको रूपमा निमन्त्रणा गरेको छु। अब हामी आजका अतिथि बुटवल चन्द्रौटा सडक योजना हेल्थ एण्ड safety inspector Rishiram रिजाललाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु सर।
सर, यो अत्यन्तै व्यस्त देखिनुहुन्छ, बाटामा हिँड्दा डुल्दा तपाईँको ड्युटी, तपाईँका टिमले काम गरेर अहिले एकदम द्रुत गतिमा सडकको यो योजनाको काम अगाडि बढेको छ। यो योजनाको काम अगाडि बढिरहँदा यसभित्र केही हेल्थ एण्ड सेफ्टिका कुराहरू र दर्शक अनि यात्रु, चालक र तपाईँका काम गर्ने टिम सबैलाई फेरि अपनाउनु पर्ने सुरक्षाका कुराहरू पनि छन्। यस बारेमा अलिकति पर्दाबाट भए पनि हाम्रा दर्शकहरूलाई सुसूचित गराउँ भनेर हामी उपस्थित भएका छौँ। अब हामी प्रश्न उत्तरबाट अगाडि बढ्छौँ। सुरुमा यो हेल्थ एण्ड सेफ्टी इन्सपेक्टर भनेको चाहिँ के हो सर? यो सडक परियोजनामा तपाईँको मुख्य भूमिका के रहन्छ? यहाँबाट सुरु गरौँ न।
धन्यवाद भोजराज सर। यो खास हेल्थ एण्ड सेफ्टी भनेको यो चाहिँ कामदारहरू जुन काम गर्ने ठाउँ छ त्यो ठाउँ सुरक्षित छ कि छैन भनेर विभिन्न किसिमका त्यो इन्डिकेटरहरू हुन्छन्। त्यो इन्डिकेटरहरू हामीले 1 2 3 4 गरेर त्यो इन्डिकेटरहरू पुरा गरिसकेपछि यहाँ सबै सुरक्षा छ, सबै ठिक छ भनिसकेपछि त्यहाँ चाहिँ कामदारहरूले त्यहाँ चाहिँ काम गर्नुहुन्छ। त्यो काम गर्न सबै ठिक छ कि छैन भनेर चाहिँ हामीले हेर्ने जुन काम हुन्छ त्यो मात्रै होइन, उहाँ बस्ने जति पनि कामदार हुनुहुन्छ, श्रमिकहरू हुनुहुन्छ, तिनीहरू बस्ने क्याम्प, उनीहरूको चाहिँ खाने पानीका कुराहरू छन्, तपाईँको किचनका कुरा, सेपरेट किचनका कुराहरू छन्। अब यो गर्मी लागिसक्यो, तपाईँको चाहिँ फ्यानका कुराहरू, झुलका कुराहरू छन्। त्यसै गरी चाहिँ गर्मी छ, माथि टिनमा पनि पराल अथवा खरले चाहिँ राखेको छ कि छैन। यति जति सबै स्वास्थ्य त्यसपछि सुरक्षा जति चाहिँ अपनाउन पर्ने हो। बाटामा चाहिँ हिँड्दाखेरि विभिन्न किसिमका साइनेजहरू हुन्छन्, त्यो साइनेजहरू ठिक छन् कि छैनन् भनेर चाहिँ निरीक्षण गर्नु नै हेल्थ एण्ड सेफ्टी हो।
धन्यवाद सर। भनिसकेपछि स्वास्थ्यको क्षेत्रले त्यहाँ खटिने जुन जति पनि जनशक्तिहरू छ तिनको बारेमा स्वास्थ्य र सुरक्षाको बारेमा निगरानी गर्ने महत्त्वपूर्ण भूमिका तपाईँको रहन्छ।
हजुर,
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनु भयो। अब यो सडक याेजनामा हेल्थ एण्ड सेफ्टिको महत्त्व र आवश्यकतालाई कसरी बुझाइदिनुहुन्छ हाम्रो दर्शकहरूलाई?
सर, अब यो के हुन्छ भने सेफ्टी भनेको यति महत्त्वपूर्ण कुरा हो।
हजुर।
तपाईँ यो सेफ्टी तपाईँको पिपी भन्छ, विशेष गरी पिपीहरू नलगाइकन काम गर्यो भने त्यहाँ चाहिँ दुर्घटना हुनसक्छ। त्यो चाहिँ दुर्घटनाबाट बच्नका निम्ति तपाईँको चाहिँ माथि हेलमेट लगाइन्छ, रिफ्लेक्टिभ तपाईँको ज्याकेट लगाइन्छ, अनि त्यसपछि बुटहरू, सुरक्षित बुटहरू लगाइन्छ। त्यो लगाउँदाखेरि के हुन्छ भने तपाईँको माथिबाट झर्ने, जस्तै बाटामा त काम गरिरहेको हुन्छ, माथि त्यो ट्रकहरूमा, टिप्परहरूमा ढुङ्गाहरू, माटोहरू बोकेर आएको हुन्छ, त्यो माथिबाट खसेर तपाईँको टाउकोमा लाग्न सक्छ। त्यसका निम्ति तपाईँको हेलमेटको त्यो प्रयोग गर्नुपर्छ। तपाईँको अर्को भिजिबिलिटी जुन ज्याकेट हो, ज्याकेट रातिमा पनि काम गर्नुपर्छ, दिउँसो मात्रै काम गरेर त सकिँदैन। अनि त्यसपछि तपाईँको उताबाट आएको गाडीले पनि त्यसलाई चाहिँ टाढैबाट देखोस् र तपाईँको चाहिँ दुर्घटना हुनबाट बचोस् भन्नका निम्ति पिपीको युज गरिन्छ। र सर्वसाधारणको लागि पनि यसमा के छ भने गाडीहरू चाहिँ दौडाउने, अनि त्यसका लागि अलिक कम गर्नुहोस्, कम हिँडाल्नुहोस्, बाटो चाहिँ अप्ठ्यारो छ, चिप्लो छ, धुलो उडिरहेको छ, अथवा तपाईँको यो चिसो मौसममा तपाईँको चाहिँ तुहालो लागेको छ, त्यसका निम्ति विभिन्न किसिमका चाहिँ साइनेज बोर्डहरू चाहिँ बाटोमा राखेका छौँ। त्यो बाटोमा उहाँहरूले हेरिदिएर हिँडिदिने हो भने त्यो चाहिँ एकदमै जोखिमहरू कम हुन्छ, एक्सिडेन्ट कम हुन्छ र सर्वसाधारणहरू पनि बस्नुहुन्छ। त्यो कारणले गर्दाखेरि सेफ्टी भनेको एकदमै महत्त्वपूर्ण कुरा हो। सेफ्टी फर्स्ट नै हो, पहिला सेफ्टी फर्स्ट भएन भने अरू चाहिँ काम हुँदैन।
भनेपछि सेफ्टीलाई प्राथमिकतामा राखेर एक नम्बरमा सेफ्टी नै हो
सेफ्टी एक नम्बरमा सेफ्टी नै हो। सेफ्टी बिना कोही पनि त्यहाँ प्रवेश गर्न पाउँदैन। सेफ्टी पहिला सबभन्दा पहिला चाहिँ वर्कर्सहरूलाई तपाईँको ट्रेनिङ गराइन्छ। ट्रेनिङ गराइसकेपछि ऊ स्वस्थ छ कि छैन उहाँको स्वास्थ्य चेक हुन्छ, अनि सबै कुराले स्वास्थ्य मानसिकता हिसाबले पनि ऊ चाहिँ काम गर्न फिट छ कि छैन भनेर उहाँको चाहिँ सबै जाँचिन्छ।
भन्ने कुरो जाँच गरिन्छ
सबै कुराहरू यो ठिक छ, यसले चाहिँ काम गर्न सक्छ, यसको उमेर चाहिँ 18 वर्ष पुरा पुगिसकेको छ भनिसकेपछि ल यो ओके भनेर हामीले चाहिँ बल्ल फिल्डमा लगिन्छ।
भन्न बल्ल फिल्डमा लगिन्छ। धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण जानकारी गराउनु भयो। अब यो योजनामा कामदारको लागि फेरि जुन सुरक्षाका उपायहरू अपनाइएको छ, पिपिईका कुराहरू त गर्नुभयो है, तर यो सेफ्टी ट्रेनिङ र पिपिईको प्रयोगको अवस्था चाहिँ कस्तो छ?
हजुर हजुर।
प्रयोग गरिन्छ, गर्नुपर्छ त भनेर बताउनु भयो, तर तपाईँ परियोजनामा यसरी सेफ्टी इन्सपेक्टर भएर सबैजनाको निरीक्षण गरिरहँदा अहिलेको यो परियोजना, यो योजनामा सेफ्टी ट्रेनिङ र पिपिईको प्रयोगको अवस्था चाहिँ कस्तो छ सर, अलिकति जानौँ न।
अब यस्तो छ सर, तपाईँको के छ भने यो चाहिँ नेपालमा अहिले भर्खरैबाट लागू भएको हो, त्यति धेरै चाहिँ त्यो चाहिँ प्रयास छैन। र पनि हामीहरूले के गरेका छौँ भने उहाँहरूलाई प्रत्येक दिन चाहिँ टुलबक्स टक गराउने, यो यसको महत्त्व के हो भनेर उसलाई चाहिँ बुझाउने। अनि त्यसपछि यहाँ त हामीसित कस्तोसम्म मान्छे छ भने अन्यथा नलागोस्, दुर्गम गाउँबाट आउने चाहिँ जुन कामदार हुनुहुन्छ उहाँले बिहामा मात्रै यस्तो चाहिँ तपाईँको जकेट लगाउने, अनि त्यसपछि जुत्ता लगाउने, फुल प्यान्ट लगाउने, जुत्ता चाहिँ बिहामा जाँदाखेरि मात्रै लगाउने, ऐपछि नलगाउने, त्यस्तो समुदायको मान्छेहरूले पनि अहिले यहाँ चाहिँ काम गर्नुभएको छ। भनिसकेपछि उहाँहरूलाई चाहिँ एकदमै चाहिँ
ए सुरक्षाको लागि बच्नको लागि लाउन पर्छ भन्दा पनि मान्नुहुन्न, जुत्ता लाउने अब ज्याकेट लाउने भनेको विवाहमा जम्का जाँदा भन्ने बुझाइ छ।
मान्नुहुन्न, विवाह जाँदा त्यो बुझाइ छ।
हो।
र उहाँहरूलाई चाहिँ हामीले राम्रोसित चाहिँ उहाँ ट्रेनिङ दिएर अहिले चाहिँ उहाँहरूले लगाउनु भएको छ। र विशेष गरी नेपालीले भनेको अलि मान्छ, अनि बाहिर अरू देशबाट आएका चाहिँ वर्कर्सहरूले यो यस्तै त हो, हामीले चाहिँ गरिरहेछौँ, यो विदेश होइन, अब विदेशमा भएको भए गरिन्थ्यो, नेपालमा छौँ, नेपालमा त्यस्तो चाहिँ अझै चाहिँ त्यो सिस्टम बसिसकेका छैन, जे गरे पनि हुन्छ भन्ने छ।
ए
तर हामी के गर्छौँ भने कुनै पनि हालतमा विथआउट पिपी हामी प्रवेश गर्न दिँदैनौँ। जसले मान्दैन उसलाई चाहिँ हामीले मौखिक रूपमा भन्छौँ, उसको जुन ठेकदारसँग पनि राम्रोसित कुराकानी हुन्छ र उहाँहरूले भनेको पनि मानेन भने हामी लिखित रूपमा दिन्छौँ। लिखित रूपमा दिएपछि पनि मानेन भने कामबाट निकाल्छौँ बल्ल।
ए भनिसके यसरी चाहिँ यतिको कडाइको रूपले लिएर कामदारहरू कजाइरहनु भएको छ।
अनि एकदमै।
धन्यवाद सर। अब सँगसँगै यो सडक निर्माणको क्रममा सर्वसाधारणलाई फेरि के कस्तो जोखिम हुनसक्छ सर है? हुन त काम गतिलो बन्ने हो, बाटो बन्ने हो, भोलि राम्रो हुने हो, तर निर्माणको क्रममा हुने जोखिम त र यो वार्निङ साइनहरू, डाइभर्सनको कुरा हैन, अनि यो ब्यारिकार्डहरूको अवस्था चाहिँ रात्रिकालीन सुरक्षाहरूलाई कसरी चाहिँ योजनाले व्यवस्थापन गरेको छ सर, अलिकति जानौँ न।
अब तपाईँको यो चाहिँ हामी के भनिरहेका छौँ भने तपाईँहरू बाटोमा हिँड्दाखेरि 20को स्पिडमा हिँड्नुहोस्।
हजुर।
अहिले हाम्रो चाहिँ 20-30को भन्दा बढी चाहिँ हिँड्ने बाटो छैन, किनकि धेरै ठाउँमा डाइभर्सनहरू छन्। तपाईँको काम गर्ने सन्दर्भमा सबै बाटा डाइभर्सनलाई पिच गरेर बनाउन सक्ने स्थिति पनि छैन। खाल्टाखुल्टी अवश्य छन्, तर केही त्यो खाल्टाखुल्टी नराखौँ भन्दाखेरि पनि त्यो बनाउँदा बनाउँदै पनि केही खाल्टाखुल्टी हुन सक्छन्। त्यसमा चाहिँ होसियारीपूर्वक चलाइदिन पर्यो। अनि त्यसपछि तपाईँको मदिरा सेवन गरेर चलाइदिन भएन, होइन? मदिरा सेवन गर्ने अहिले त त्यो बाइकहरू हुइकाउने, त्यो चाहिँ पड्काउने, तर मैले थोरै त मात्रै अल्कोहल खाएको हो नि भने, जबकि तपाईँको 10 ml मात्रै चाहिँ अल्कोहल खाँदाखेरि पनि मान्छेको शरीरलाई चेन्ज गराउँछ त्यो र उस्काउँछ। त्यो गरेर कृपया त्यो नहिँडिदिनुहोस्। म यो लोकप्रिय टेलिभिजनबाट चाहिँ मैले सबैलाई यहीँबाट नै अनुरोध गर्न चाहन्छु, 10, 15, 20, 25 को स्पिडभन्दा नचलाइदिनुहोस्। त्यो नचलाउँदा, त्यसरी चलाउँदाखेरि जोखिमबाट मुक्त भइन्छ, काम छिटो हुन्छ। अब तपाईँको एक्सिडेन्ट भयो भने त त्यो चाहिँ त्यसलाई चाहिँ सबै कुराहरू वर्ल्ड ब्याङ्कलाई समेत त्यसको चाहिँ फर्महरू भरेर त्यो चाहिँ वर्ल्ड ब्याङ्कलाई नि पठाउनुपर्छ। त्यो कारणले गर्दाखेरि हाम्रो समयहरू लस हुन सक्छन् होइन।
हजुर, हो,
त्यो कारणले गर्दाखेरि म जनताहरूलाई भन्न चाहन्छु कि तपाईँहरू एकदम सहयोग गर्नुहोस्। त्यो सहयोगका लागि त्यो पनि ठुलो सहयोग हुन्छ होइन, ठुलो सहयोग हुन्छ।
एकदम, हो।
त्यो ठुलो सहयोग चाहिँ गरिदिनलाई निम्ति पनि म अनुरोध गर्दछु।
धन्यवाद सर। अनि रात्रिकालीन सुरक्षाको कुरा फेरि कस्तो छ सर?
रात्रिकालीनको लागि हामी रिफ्लेक्टिभ बोर्डहरू राखेका छौँ।
हजुर।
अनि त्यहाँ चाहिँ त्यो बोरीहरूमा माटो भरेर, बालुवा भरेर त्यसमा रिफ्लेक्टिभ टेपहरू चाहिँ राखेर त्यो चाहिँ जब कि चाहिँ गाडीहरूले देखोस् भन्ने उसले त्यसरी राखेका छौँ। तपाईँ चाहिँ त्यहाँबाट हिँड्दाखेरि देख्न सक्नुहुन्छ। रातिमा कुनै पनि समस्या हुँदैन, त्यो चाहिँ एकदम झिलझिल झिलझिल बोल्छ। अब खास जोडन गर्न पर्ने त अरू लाइटहरू पनि हो होइन।
हो,
यो चाहिँ अब भनौँ न तपाईँको राज्यले नै अब त्यो सेफ्टी भनेर त्यति बुझिसकेको छैन र त्यसमा टेक्निकल लाइनका जुन मान्छेहरूले बढी चाहिँ त्यसलाई बजेटहरू नछुट्याइदिने, थोरै बजेटहरू छुट्याउने, यो त चल्छ भनिदिने होइन। त्यो कारणले गर्दाखेरि पनि बजेट अलिक कम हुन्छ यसमा होइन। त्यही नै हो सर।
भनेपछि माटोका बोराहरूमा त्यो राता पट्टीहरू बाँधेर बाटाको साइड साइडमा राखेको चाहिँ रातिमा गाडीको लाइटको फोकसले त्यो पट्टी चाहिँ टल्किने र देखिने होस् भनेर त्यसरी चाहिँ सुरक्षा बनाइएको।
साइडमा हो, त्यसरी सुरक्षाको लागि हामी त्यो गरेका छौँ।
धन्यवाद सर।
त्यो एकदमै सुरक्षित छ। मैले भने फेरि पनि चाहिँ दोहोऱ्याएँ, अल्कोहल युज गरेर गाडी नचलाउनुहोस्, सिट बेल्ट बाँधेर चलाउनुहोस्, अनि त्यसपछि ओभर स्पिड नचलाउनुहोस्, त्यो चाहिँ डाइभर्सनमा तपाईँको चाहिँ ओभरट्याक नगर्नुहोस्।
हो, एकदम
त्यो गरियो भने धेरै राम्रो हुन्छ। रातिमा पनि तपाईँले सजिलै बोर्डहरू देख्न पाउनुहुन्छ, त्यो देखिने गरी राखिएको छ, मिलाएर राखिएको छ। त्यही
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुरा। जो जहाँ छौँ त्यहीँबाट आफूले सक्ने जति संयम त अपनाइयो भने पनि त्यो पनि सडक निर्माणमा चाहिँ सहयोगको कुरा पनि हो र आफ्नो जोखिम त कम हुने कुरा पनि हो।
जोखिम कम हुन्छ एकदमै सर।
धन्यवाद सर। अनि यो सडकको काम सुरु भएदेखि सर अहिलेसम्म कुनै त्यस्ता ठुला दुर्घटनाहरू भएका छन् कि छैनन् र दुर्घटना रोकथामको लागि तपाईँहरूको रणनीति चाहिँ के छ सर फेरि?
अब हाम्रो के छ भने त्यही नै हो, दुर्घटना नहोस् भन्नका निम्ति हामीहरूले पिपीहरू चाहिँ अनिवार्य रूपमा चाहिँ प्रयोग गर्न लगाउँछौँ, ट्रेनिङहरू चाहिँ दिन्छौँ, स्थानीयहरूलाई पनि ट्रेनिङ दिन्छौँ।
हजुर।
ट्रेनिङको मार्फतै विभिन्न किसिमका साइनेज बोर्डहरूका मार्फत त्यहाँ चाहिँ राखिएको छ। त्यसैबाट नै रोकथाम चाहिँ हुन्छ कि भन्ने छ। र अहिलेसम्म त्यति धेरै ठुला एक्सिडेन्ट भएका छैनन्, त्यति धेरै भएका छैनन्।
ए
अब त्यो हाइवेमा चाहिँ आफ्ना किसिमले हुने दुर्घटना त भएकै छन्, केही केही छन् होइन। तर हाम्रो यो चाहिँ बाटोको कारणले गर्दाखेरि, कन्ट्र्याक्टरको कारणले गर्दाखेरि त्यो चाहिँ खाल्टा परेर, खाल्टाबाट लागेर अथवा काम गर्ने सन्दर्भमा मिस्त्रीहरू भनौँ न वर्कर्सहरूलाई चाहिँ ठुलो चोट चाहिँ लागेको छैन। साना चोट त अब त्यो यति ठुलो प्रोजेक्टमा काम गरिरहँदाखेरि साना साना चोटहरू लाग्छ। त्यसका लागि स्वास्थ्यकर्मी पनि कन्ट्र्याक्टरकोमा हुनुहुन्छ, उहाँले चाहिँ सक्ने उहाँले गर्नुहुन्छ, नभए बुटोल प्रादेशिक हस्पिटल, बुटोल हस्पिटल, यहाँ पिपरामा चाहिँ जुन भएको हस्पिटल छ र उहाँसित सम्झौता भएको छ, उहाँ चाहिँ प्याक पर्ने ठाउँमा हामीले रिफर गर्नुहुन्छ अनि त्यहीँबाट उपचार गरेर जहाँ पाइन्छ
सुविधा सम्पन्न ठाउँमा जहाँ उपचार पाइन्छ त्यहाँ चाहिँ लैजानलाई पहिल्यै चाहिँ तपाईँहरूको सम्झौता पनि भइसकेको छ।
सम्झौता भइसकेको छ।
धन्यवाद सर, अत्यन्तै महत्त्वपूर्ण कुरा। अब यो सेफ्टीका कुरा गरिरहेका छौँ, आजको शीर्षक नै सेफ्टी छ सर है। सेफ्टी नियम पालन भएको छ छैन फेरि कसरी जाँच्नुपर्छ है र कसरी जाँच हुन्छ, अनि सरकारका सेफ्टी मापदण्डहरू कति कडाइका साथ लागू गरिएको छ त्यसमा, र सेफ्टी यदि अघि कामदारले नमान्दा त ठेकदारसित कोर्डिनेसन गरेर काममै बुझाइन्छ भनिन्छ भनेर पनि भएन भने कामबाट निकालिन्छ भनिन्छ। यदि ठेकदारले नै सेफ्टी नमानेर देखिने अवस्था आयो भने के कारबाहीसम्म गर्ने तपाईँहरूको एउटा तयारी अथवा त्यो किसिमको सम्झौता छ सर?
एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभएको छ सरले। यो कसरी चेक गर्नुहुन्छ भन्ने सन्दर्भमा हामीसित चेकलिस्टहरू हुन्छन्। चेकलिस्ट हुन्छन्, त्यहाँ चाहिँ पिपीका कुरा, पिपी लगाएको छ कि छैन, अनि त्यसपछि तपाईँको क्याम्पमा क्याम्प कस्तो छ, सेपरेट किचन छ कि छैन, त्यहाँ सेपरेट किचन चाहिन्छ होइन।
हो हो।
अनि त्यसपछि बेड बिस्तारहरू सुकाएको छ कि छैन, फोहोरो छ कि, त्यहाँ चाहिँ फोहोरो गरेको छ कि, तर भुइँमा चाहिँ पिसिसी गरेको छ कि छैन, कतै धुलो उडेको छ कि, अब खानेपानीका कुराहरू त्यहाँ चाहिँ उपलब्ध छ कि छैन होइन। त्यो विभिन्न किसिमका जति चाहिँ वर्कर्सहरूलाई हामी जति ठाउँमा बस्छौँ नि त्यत्तिको चाहिँ गराउन पर्छ भन्ने तरिकाले त्यो चाहिँ चेकलिस्ट बनाइएको हुन्छ। त्यो ठाउँका नामहरू हुन्छन्, त्यो कुन क्याम्प हो, त्यो चाहिँ कतिजना बस्छन्, त्यता कति चाहिँ तपाईँको स्किल र अनस्किल चाहिँ कति छन् होइन, तिनीहरूले चाहिँ त्यहाँ सरसफाइ गरेका छन् कि छैनन् भनेर एउटा चेकलिस्ट बनाइन्छ। त्यो चेकलिस्ट अनुसार त्यसको निरीक्षण गरिन्छ।
अनि चेकलिस्ट हेरिन्छ, छ छैन, छ छैनमा राइट लाउँदै गइन्छ।
छ छैन, राइट लाउँदै गइन्छ। त्यो गरिसकेपछि अब त्यहाँ भएन भने अब फेरि पनि कन्ट्र्याक्टरलाई नै त्यसलाई चाहिँ यसलाई चाहिँ यसरी मिला भनेर चाहिँ निर्देशन गरिन्छ, त्यो गर्छ। र अर्को कुरा के भन्नुभयो भने तपाईँले सोध्नुभयो कन्ट्र्याक्टरले नै लगाएन भने के गर्नुहुन्छ होइन, ठेकदारले मानेन होइन, त्यो मान्नै पर्छ।
जो अब ठेकदार हो, ठेकदारले नै मानेन।
त्यसको त्यो चाहिँ सिस्टमभन्दा बाहिर गएर चाहिँ काम गर्न सकिँदैन, किनकि यहाँ त 1000-1500 चाहिँ मान्छेहरू छन्, वर्कर्सहरू छ, हामी सबै गरेर छौँ होइन।
हो हो,
तपाईँको सिस्टममा बसिएन भने 1000-1500 जनालाई दिनदिनै गएर भन्न सकिँदैन होइन।
एकदमै
त्यो सिस्टममा बस्नु पऱ्यो, त्यो चाहिँ सिस्टम बिना चाहिँ काम गर्न सकिन्न र सिस्टममै बस्ने हो, सबै अनुशासित हुने हो। सिस्टममा बसिएन भने त प्रोजेक्ट चाहिँ सकिँदैन, त्यो लम्बिन्छ। अनि त्यसपछि त्यो लगाइएन भने एक्सटेन्ड हुने सम्भावना म्याक्सिमम् हुन्छ।
एकदम
त्यो भयो भने अनि त्यसपछि काम रोकिन नि सक्छ, सारा कुराहरू हुन्छ। त्यो कारणले गर्दाखेरि पिपी अनिवार्य लाउन पर्छ, विथआउट पिपी प्रवेश गर्नै पाइँदैन, बनाइएको छ,
नियम बनाइएको छ, त्यो नियम फलो गर्ने भन्दा बाहिर कोही पनि जान पाउँदैन।
कोही पनि जान पाउँदैन,
परियोजनाभित्र रहेर काम गर्ने जति पनि चाहिँ कामदारहरू हुनुहुन्छ आफ्नो पदीय जिम्मेवारीमा, तिनीहरूले बनाएको परियोजनाको अथवा योजनाको नियमलाई नमानी चाहिँ कुनै पनि छुट छैन।
हजुर छुट छैन।
धन्यवाद सर। अब यो सेफ्टी एन्ड हेल्थमा सबैभन्दा ठुलो चुनौती चाहिँ के हो सर, र बजेट र समयको अभावले सेफ्टीमा कतिको असर पर्छ सर?
अब यो त तपाईँको के छ भने यो राज्य नै यसमा अलिक कमजोर छ जस्तो लाग्छ मलाई। राज्यले चाहिँ यो सेफ्टीको विषयमा त्यो चिन्तनै छैन होइन। त्यसपछि अहिले अलिअलि कता कता यसो चाहिँ देख्न पाइन्छ होइन। यो चाहिँ यो पनि कसरी विदेशी चाहिँ उस भएको कारणले गर्दाखेरि चाहिँ त्यो देखिएको छ। तपाईँको चाहिँ गाउँघरमा परेका बजेटहरू, तपाईँको प्रदेशका बजेटहरूमा काम गर्ने वर्कर्सहरूले त्यो अझै पनि लगाएको देख्न पाइँदैन होइन। त्यो चाहिँ सुरुवात चाहिँ छ। अब राज्यले यसलाई चाहिँ ध्यान दिएको छैन, राज्यले यसलाई एकदमै कडाइका साथ लैजानुपर्छ भन्छु मैले होइन, त्यो लैजानै पर्छ। र अर्को कुरा
यो चुनौतीको कुरा र बजेट र समयको अभावले चाहिँ योजनालाई चाहिँ कतिको असर पार्छ भन्ने कुरा गरेको थिएँ।
बजेट एकदमै एकदमै तपाईँको चाहिँ यो चाहिँ समय जति बढ्दै जान्छ त्यो चाहिँ पिपी त छिटो चाहिँ फाट्दै फाट्दै जान्छ।
हो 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 हो।
उता समय जति लम्बियो त्यति चाहिँ यता त्यसो अर्को चिज चाहियो, अर्को चिज चाहियो, खरिद्न पर्यो, खर्च बढ्यो होइन, त्यो चाहिँ खर्च बढ्छ।
फेरि अर्को चिज चाहियो, त्यही वस्तु अर्को खरिद्नु पर्यो, त्यसले गर्दा खर्च बढ्यो।
त्यो त्यही भएर तपाईँको सकेसम्म सक्नु कारण त्यो छ
समयमा समयमा सक्नु भन्नुको कारण चाहिँ त्यो हो सर। धन्यवाद सर। अनि यो योजनामा हेल्थ एन्ड सेफ्टीका मुख्य उपलब्धि चाहिँ के छन् सर, र पहिलेको तुलनामा अहिले सेफ्टीमा कतिको सुधार आएको पाउनु भएको छ, र अझै के भइदिए पार बल्ल चाहिँ सफिसियन्ट हुन्थ्यो, बल्ल पूर्ण हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ?
हो सर। अब यो के छ भने सबभन्दा पहिला त यो राज्यले नै हेर्नुपर्छ। राज्यले यसलाई जति टेक्निकल लाइनलाई चाहिँ बजेटहरू छुट्याउँछ त्यो त्यति सेफ्टी, हेल्थ एन्ड सेफ्टीलाई पनि छुट्याउनुपर्छ होइन। अब त्यो चाहिँ प्रशस्त बजेट भयो भने विभिन्न किसिमका साइनेज बोर्डहरू राख्न चाहिँ सकिन्छ, हार्ड ब्यारिकेड गर्न सकिन्छ होइन। पिपी जुत्ता चाहिँ तपाईँको चाहिँ वर्कर्सहरूका जुत्ताहरू छिटै फाट्छन्, किनकि त्यो ढुङ्गा माटोमा चाहिँ काम गरिरहेका हुन्छन् होइन, ग्लोभ्सहरू पनि फाटिरहेका हुन्छन् होइन।
हो हो, एकदमै हो हो।
त्यो कारणले गर्दाखेरि त्यसमा बजेट चाहिँ राज्यले राम्रो तरिकाले छुट्याउनुपर्छ। त्यो छुट्याइयो भने कामदारहरूलाई पनि सजिलो, एक्सिडेन्ट कम हुने, र काम समयमै सकिने त्यो हुन्छ। अरू सरले के भन्दै हुनुहुन्थ्यो?
भनेको यो चाहिँ पहिलाभन्दा अहिले कतिको सुधार भएको देख्नुहुन्छ र अझै के भइदिए जस्तो लाग्छ कि?
अब यस्तो पहिला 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 त तपाईँको सेफ्टी भन्ने त हुँदै हुँदैन थिएन होइन। अब अहिले चाहिँ तपाईँको केही सुरुवात भएको छ र यो प्रोजेक्टमा हेर्दाखेरि त तपाईँको धेरै सुधार भएको छ, धेरै सुधार भएको छ। र यसलाई चाहिँ फेरि पनि मैले चाहिँ जोड्न चाहेँ, त्यो ठेकदारहरूले पनि अलिकति सेफ्टीको लागि अलि चाहिँ बजेटहरू माग गर्दाखेरि पनि त्यसको शीर्षकमा पैसा धेरै छुट्याउँदा अझै राम्रो हुन्थ्यो होइन। पहिलाभन्दा अहिले चाहिँ जे होस् धेरै सुधार भएको छ, धेरै सुधार हुनुपर्छ। हामी चाहिँ त्यो लागेका छौँ, त्यो गराउँछौँ।
धन्यवाद सर। जे होस्, अब तपाईँहरू एउटा योजना सफल गराउने कुरामा आउनु भएको छ, अर्को तपाईँहरूको आफ्नो दैनिकीको कुरा, आफ्नो रोजीरोटीको कुरा छँदैछ र त्यसको साथसाथै फेरि सेवाग्राही, यात्रु, चालक, पैदल यात्री र आम जनताहरूलाई सुरक्षा दिएर योजनाको काम सम्पन्न गरेर विकास निर्माणको कामलाई सफल बनाउनु पनि छ। त्यस कारणले पनि तपाईँहरूको यो गतिशीलता, यो निरन्तरता रहिरहोस् र जनताको प्रत्यक्ष ज्यानसँग, उसको शरीरसँग सरोकार राख्ने विषय भएको हुनाले पनि यो विषयलाई मैले अलिक बढी कोट्याउन खोजेँ सर। अनि तपाईँले यो जुन बाटोमा पैदल हिँड्ने यात्रु है, सवारी चलाउने सवारी चालक, सार्वजनिक यातायातमा हिँड्ने यात्रुहरू र चाहिँ आम तपाईँको सँगै प्रोजेक्टमा काम गर्ने कामदार र आम जनताहरूलाई के सुझाव दिन चाहनुहुन्छ सर? के भन्न चाहनुहुन्छ यो परियोजना सम्पन्न हुने बेलासम्म अनुरोध के गर्न चाहनुहुन्छ?
यो चाहिँ विशेष गरी जुन बाटो चाहिँ युज गर्ने जति सर्वसाधारण हुनुहुन्छ उहाँहरूलाई त्यो विभिन्न किसिमका साइनेज बोर्डहरू राखिएको छ, त्यो प्रयोग गर्नुहोस्, हेर्नुहोस्।
हो हो हो।
गाडी चलाउने चालकहरू हुनुहुन्छ भने गाडीलाई स्लो गरेर चलाउनुहोस्, त्यहाँ चाहिँ जे सङ्केत गरेको छ त्यही सङ्केत अनुसार चलाउनुहोस्, ओभरट्याक नगर्नुहोस्, सकेसम्म ओभरट्याक नगर्नुहोस्, किनकि अब सहयोग गर्नुहोस्, त्यही पनि सहयोग हो। तपाईँ ओभरट्याक गर्नुहुन्न, एक्सटेन्ड गराउनु भएन भने पनि यो उसलाई ठुलो सहयोग हुन्छ होइन। अरू वर्कर्सहरू जति पनि हुनुहुन्छ सबैले पिपी नै लगाएर काम गर्नु पर्यो र त्यसमा हामीहरूले चाहिँ विभिन्न किसिमका इन्डिकेटरहरू हुन्छन्, तिनी इन्डिकेटरहरूलाई हामीले चाहिँ पूर्ण रूपमा यो चाहिँ एक्सटेन्ड हुँदैन, यहाँ सबै काम गर्न ठिक छ भनिसकेपछि त्यहाँ चाहिँ काम गर्न जानुहुन्छ उहाँ। त्यो गर्दाखेरि त्यो पार्टतिर एक्सटेन्ड हुँदैन, सामान्य बाहेक ठुलो एक्सटेन्ड हुँदैन। र यो चाहिँ सडक यात्रुहरू, पैदल यात्रीहरू साँघ्रा बाटा छन् अहिले। अहिले कोही ठाउँ तपाईँको चाहिँ ढुङ्गा थुपार्न पर्न सक्ने हुन्छ, त्यहाँ चाहिँ ड्रेनहरू चाहिँ त्यहाँ छ, तर हिँड्नलाई बाटा त जति पनि छन्, तर कहिलेकाहीँ बुढाबुढीहरूलाई चाहिँ अप्ठ्यारो हुनसक्छ हिँड्दाखेरि होइन, गाडी हुइकाएर लिएर आएको हुनसक्छ। अब यिनी कुराहरू गरिदिनु भएन भने त्यो प्रोजेक्ट पनि सफल हुन्छ, जनताहरूले सहयोग गरेको पनि हुन्छ, सबभन्दा ठुलो त जीवधनको चाहिँ सुरक्षा हुन्छ। त्यही नै हो सर,
भनिसकेपछि नियम मान्दा एउटा प्रोजेक्टलाई सहयोग है, एउटा प्रोजेक्ट सही समयमा सकिने, हाम्रो योजना सम्पन्न हुने, हामीले भोलि बाटो सिद्धिसकेपछि सुविधा भोग गर्न पाउने र सबभन्दा महत्त्वपूर्ण कुरा व्यक्ति स्वयंको ज्यान जोगिने, जीवधनको चाहिँ के त क्षति रोकिने।
सहयोग क्षति रोकिने, सबभन्दा त्यति गरिदिनु भयो भने तपाईँको जीव धन चाहिँ जुन जोगियो भने अरू कुरा त सबै कुरा गर्न सकिन्छ, जोगियो, सहयोग भयो, हजुर
आफ्नो जोगियो उता सहयोग भयो भनेपछि यहाँ दुईवटा कुरा भयो नि, बाँच्ने मात्र नभएर आफू त बाँचियो तर उता सहयोग गरेर यो मान्छे राम्रो भन्ने पनि बनाउन सकियो।
बाँचियो, राम्रो बनाउन सकिन्छ
धन्यवाद सर। अनि चालक, यात्रु र सेवाग्राहीहरू, कामदारहरूलाई त यसरी सुझाव दिनुभयो भने अहिले त तीन तहका सरकारहरू छन्, जुन सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय निकाय जुन स्थानीय सरकार छ, तपाईँहरू काम गर्दा केन्द्रदेखि स्थानीय तहसम्म सबैसँग कोर्डिनेसन निश्चय नै गर्नुपर्छ।
पर्छ।
उहाँहरूसँगको कोर्डिनेसनमा तपाईँको अनुभव र केही सुझावहरू केही छ कि सर?
यो के छ भने अहिले चाहिँ कामहरू धेरै छिटो भएको छ। जस्तै रुख काट्ने सन्दर्भमा नि मलाई लाग्छ नेपालकै सबभन्दा छिटो भएर काम सकिएर आइहरू भएर चाहिँ हामी छिटै रुख काट्न पाइयो होइन। त्यो गर्दाखेरि सरकारले स्थानीय तहले पनि धेरै नै सहयोग गर्नुभएको छ। हामीहरूले उहाँहरूसित कोर्डिनेसन गर्दाखेरि हामी सन्तुष्ट नै छौँ। उहाँले राम्रै सुझाव दिनुभएको छ, त्यो असहयोग चाहिँ भएको छैन, ठिकै छ।
भनिसकेपछि सरकारले जुन किसिमले अब एउटा यो ठुलो योजना गर्दैछ, त्यो योजनामा तिनै तहका सरकारहरूसँग तपाईँहरूको कोर्डिनेसन र सहकार्य चाहिँ एकदमै सौहार्दपूर्ण वातावरणको छ।
सौहार्दपूर्ण वातावरणमा छ, उहाँले चाहिँ सौहार्दपूर्ण वातावरणमा गर्नुभएको छ।
धन्यवाद सर। अब यो परियोजना अथवा यो योजनाले भविष्यमा कस्तो उदाहरण स्थापित गर्छ जस्तो लाग्छ हजुर?
यो प्रोजेक्ट त हेर्नुहोस् धेरै ठुलो र राम्रो प्रोजेक्ट हो। यो अन्तर्राष्ट्रिय स्तरको बाटो चाहिँ बन्दैछ। यो बाटो बनिसकेपछि यहाँका व्यापारी, यहाँका उद्योगी, यहाँका स्थानीयहरूलाई धेरै सहज गराउँछ हैन। यो चाहिँ पर्यटनको लागि पनि तपाईँको धेरै टेवा पुर्याउँछ। जस्तै हाम्रो नेपालमा त के छ भने तपाईँको पर्यटक आयो भने पनि 1-1.5 घन्टा 2 घन्टा भुल्ने ठाउँ पनि छैन हैन। यो प्रोजेक्टहरू राम्रो भयो भने, बाटाहरू राम्रा भयो भने, होटलहरू राम्रा भयो भने हैन, मैले त यतिकति बाहिरी कुरा पनि जोडेँ हैन।
ठिक छ।
होटल र अनि त्यसपछि बाटाहरू राम्रा भयो भने त विदेशीहरू आएर चाहिँ महिनौ बिताउन सक्छ नि त सर हैन। त्यो कारणले गर्दाखेरि यसको चाहिँ महत्त्व धेरै छ। यो जनतालाई नि धेरै सहयोग हुन्छ र यो चाहिँ आर्थिक उन्नतिका लागि पनि यो बाटोको त्यति धेरै महत्त्व छ।
धन्यवाद सर। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ सर। अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुको बारेमा जानकारी गराउनु भएको छ। दर्शकहरूले यो नयाँ विषयवस्तु सबैले अब हाम्रो बुटोलदेखि चन्द्रौटा जाने पश्चिमको बाटो महेन्द्र राजमार्ग अत्यन्तै अत्याधुनिक सुविधा सम्पन्न सहितको बन्दैछ भनेर हर्षित पनि हुनुहुन्छ र यो विषयमा आज तपाईँ त्यही हेल्थ एन्ड सेफ्टी इन्सपेक्टरको रूपमा आफू सेवारत भइरहँदा पर्दाको माध्यमबाट अहिले तत्कालै यो अब काम भइरहेको बाटोको बारेमा स्वास्थ्य र सुरक्षालाई जोडेर स्वास्थ्यसँगको अन्तरसम्बन्ध के छ भन्ने विषयमा आएर पर्दाबाट जानकारी पनि गऱ्यौँ र त्यही सिलसिलेवारमा अब यो दिगो सडक निर्माणमा हेल्थ एन्ड सेफ्टीको वास्तविक भूमिका कस्तो हुन्छ सर?
अब यसलाई चाहिँ के छ भने स्वास्थ्य, जब स्वास्थ्य मानिस हुन्छ ऊ स्वस्थ भयो मात्रै काम गर्न सक्छ, ऊ स्वस्थ भएन भने उसले काम गर्न सक्दैन।
एकदम
तपाईँको के हुन्छ भने एक्सिडेन्ट भयो भने त्यसले कति हान्छ भनिसकेपछि तपाईँको घरमा एउटा कमाउने मान्छे त्यही नै हुन्छ।
एकदम
एक्सिडेन्ट भनेको त बाजा बजार हुँदैन सर हैन।
हुँदैन। हो
त्यो एक्सिडेन्ट भयो भने त्यसभन्दा पछाडिका उसका घर परिवार, बा आमा, छोरा छोरी सारा कुराहरू त्यसैको कमाइमा चाहिँ भर पर्ने मान्छेहरू हुन्छन् हैन।
हो हो।
अनि त्यो भएपछि काम गर्न पनि सक्दैन। जब काम गर्न सकिँदैन घरको पनि अब भनौँ न कसैको पनि मान्छे त कामै प्यारो हो। त्यो कारणले गर्दाखेरि सबै सुरक्षित तरिकाले चाहिँ काम गर्नुपर्छ। स्वास्थ्य हुनु पर्यो, सबभन्दा पहिला स्वास्थ्य हुनु पर्यो। स्वास्थ्य भइसकेपछि सुरक्षित तरिकाले चाहिँ काम गर्नु पर्यो। त्यो कारणले स्वास्थ्य र सुरक्षा भनेको एक सिक्काका दुई पाटा हुन्, मलाई त्यस्तो लाग्छ हैन। एक सिक्काका दुई पाटा हुन्। उनीहरू स्वास्थ्य भएनन् भने काम गर्नै सक्दैनन् हैन, अनि सुरक्षा भएन भने एक्सिडेन्ट हुन्छ, अनि त्यसपछि दैनिक रूपमा अगाडि बढाउन सकिन्न, तपाईँको काम ढिला हुने, सारा कुराहरू हुने, त्यो नियम चाहिँ नमान्दाखेरि, पिपीहरू प्रयोग नगर्दाखेरि हैन, जोखिम ठाउँमा गएर चाहिँ आफ्नो चाहिँ म ठिक छु कि छैन भनेर चाहिँ त्यो थाहा नभइकन त्यहाँ चाहिँ काम गर्दाखेरि, अथवा तपाईँको नयाँ कामदारहरू चाहिँ जाँदाखेरि त्यहाँ धेरै चाहिँ एक्सिडेन्ट हुन्छन् हैन।
त्यसमा दैनिक रूपमा कामलाई अगाडि बढाउन सकेन।
त्यो कारणले गर्दाखेरि स्वास्थ्य र सुरक्षा उनी दुइटै कुराहरू बराबरी तरिकाले लिएर गइयो भने त्यसमा एकदमै कम गर्न सकिन्छ।
धन्यवाद सर। अनि तपाईँको लेभलबाट यो प्रोजेक्टको जानकारी गराउने कुरामा जुन सम्झौताका किसिमले हाम्रो यो बुटोलदेखि चन्द्रौटासम्मको सडक खण्ड अब यो अत्याधुनिक सुविधासहित सम्पन्न हुने कुरा चलिरहेको छ र तपाईँले पनि यो कुरा बताउनु भयो। खास यो कति वर्षमा प्रोजेक्ट सम्पन्न हुने भन्ने किसिमले तपाईँहरूको टिमले काम गरिरहेको छ र सम्झौता के छ सर, अलिकति जानु न। यो एकदम रोचक विषयवस्तु, धेरै मान्छेहरूले बुझ्नुपर्ने कुरा पनि हो।
सर अब यो खास म कति बोल्न मिल्छ मिल्दैन भन्ने कुरा त मलाई
मैले सुरुमै भनेको छु तपाईँको लेभलबाट थाहा पाएको कुरा अलिकति जानौँ भन्न खोजेँ।
थाहा यो चाहिँ खास अब बोल्न मिल्ने नमिल्ने कुराहरू पनि हुन्छ। म हेल्थ एन्ड सेफ्टी अब हेर्ने मान्छे हो, तर के छ भने मैले चाहिँ केही कुराहरू आफूले जाने अनुसारको मात्रै मैले भन्न मिल्ने कुरा।
हुनसक्छ। हो हो हो, जानेको कुरा र तपाईँको लेभलले भन्न मिल्ने कुरा। एकदम एकदम
अब यो के छ भने मैले सुनेको पिआइसीहरू त्यहाँ चाहिँ सबै मिटिङहरू हुँदाखेरि र यो जनतासित ट्रेनिङहरू चाहिँ सुरक्षाहरू गर्दाखेरि यो चाहिँ
एकदम एकदम। ओहो
चाइनाको चाहिँ एउटा कम्पनीबाट 55% लगानी र चाहिँ आशिष निर्माण सेवाको 45% लगानीमा यसको चाहिँ सम्झौता भएको छ होइन।
हो, ओके,
यो 3 वर्षमा काम भ्याउने गरी यसलाई चाहिँ काम सुरु भएको छ। र यसमा एउटा कन्सल्ट्यान्ट छ, यस्तो छ कि त्यहाँ चाहिँ सबजना एक्सपर्ट हुनुहुन्छ,
ओके,
उहाँहरूले सबै सहयोग गर्नुहुन्छ डिजाइन गर्ने। अब म आफै चाहिँ तपाईँको स्वास्थ्य र सुरक्षा म हेरिरहेको छु, अरू वातावरणविदहरू हुनुहुन्छ, वातावरणको कुरा गर्नुहुन्छ, अनि इन्जिनियरको चाहिँ टिम छ, उसले डिजाइन गरिरहेछ, टिम लिडर हुनुहुन्छ, उहाँले समग्र रूपमा चाहिँ हेर्नुहुन्छ। र चाहिँ हामीहरूले चाहिँ फिल्डमा जान्छौँ, त्यसपछि समस्या के के छन् 1 2 3 4 गरेर टिप्छौँ, त्यो चाहिँ हामीले त्यहाँ गर्न सक्ने त्यहीँ गर्छौँ, नसक्ने त्यहाँको चाहिँ टिमवर्क हुन्छ। यसमा हामी टिमवर्क गर्छौँ र त्यो टिमवर्कले समस्याहरू समाधान गर्छौँ। यो चाहिँ यहाँभन्दा धेरै चाहिँ यो भन्न मिल्दैन, मैले
ठिक छ सर। मैले यसरी कोट्याउन खोजेको, जस्तै हामी बाहिर सामान्य किसिमले हिँड्दा र धेरै मान्छेहरूको जिज्ञासा होइन यो योजना खै 5 वर्षमा सकिने हो कि 7 वर्षमा सकिने हो कि, काम त छिटै भएको छ भनेर सामान्य सर्वसाधारणहरूले आफ्नो दैनिकी गरिरहँदा पनि हरेक टोल टोलहरूमा कुरा सुनिएको हुनाले पनि एउटा मिडियाको काम के हो भन्दा तपाईँहरू जस्ता सरकारवाला व्यक्तिहरूसँग, विषयगत व्यक्तिहरूसँग आएर थाहा पाएको कुरा पर्दाबाट बताइदिने हो।
बताइदिनु।
त्यस कारणले कमसेकम तपाईँले तपाईँको लेभलबाट बोल्न मिल्ने कुराले 3 वर्षमा सकिने योजना हो भन्यो भने त अब यो हाम्रो लोकप्रिय टेलिभिजन मार्फत यो कार्यक्रम सुनिसकेपछि, यो आजको शनिबारे बसाइमा भएको तपाईँ र म बिचको अन्तर्वार्ता सुनिसकेपछि ओहो त्यहाँ काम गर्ने एकजना इन्सपेक्टर साहब, हेल्थ एन्ड सेफ्टीको इन्सपेक्टर साहब आएर बोल्नुभएको थियो, 3 वर्षमा सकिने रहेछ नि त प्रोजेक्ट, हामीलाई थाहा थिएन, हामीले 5 वर्ष भनिरहेको थियौँ भनेर उहाँहरूको खुल्दुली त मेटिन्छ नि सर, होइन?
ओह,
र हरेक स्थानीय तपाईँसँग आएर भेट हुन त सक्दैन, अझ तपाईँभन्दा माथिल्लो त यो प्रोजेक्टमा त कति मान्छे हुनुहुन्छ, उहाँहरूलाई त झन् देख्नै पाउँदैन।
सक्दैन हुनुहुन्छ।
त्यस कारणले पनि मैले यो कुरालाई कोट्याएको थिएँ। तपाईँको लेभलबाट बताउनु पर्ने कुराले अत्यन्तै महत्त्वपूर्णका साथ बताइदिनु भएको छ, यसको लागि धन्यवाद सर। अब हामी अन्त्यमा आजको यो विषयवस्तु सडक याेजनामा हेल्थ एन्ड सेफ्टीको कुरा र स्वास्थ्यसँगको अन्तरसम्बन्धलाई जोडेर प्रश्न उत्तरले समेट्न नसकिएका तर हाम्रा दर्शक र सम्पूर्ण रोड प्रयोगकर्ताहरू, स्थानीय बासिन्दाहरूलाई भन्नै पर्ने केही सुझावको कुरा छ भने बताउँदै सामुदायिक टेलिभिजन बुद्ध आवाज र कार्यक्रम स्वास्थ्य सरोकारलाई के सुझाव दिन चाहनुहुन्छ?
धन्यवाद। अनि सबभन्दा पहिला त मैले फेरि पनि चाहिँ अहिले भनिसकेको कुराहरू पनि फेरि दोहोऱ्याउन चाहन्छु।
हजुर,
यो लोकप्रिय टेलिभिजन मार्फत जति दर्शकवृन्दहरू हुनुहुन्छ उहाँहरूले चाहिँ बाटोमा जति मापदण्डहरू बनाइएका छन्, जति साइनेज बोर्डहरू राखिएका छन्, त्यसलाई फलो गरिदिनुहोस्, असहयोग नगरिदिनुहोस्। तपाईँहरूले सहयोग गर्नुभयो भने यो चाहिँ प्रोजेक्ट छिटो सकिन सक्छ होइन। त्यही नै हो। अब तपाईँको चाहिँ हिँड्दाखेरि गाडी स्पिड नचलाइदिनुहोस्, तपाईँको ड्रिङ्क्स गरेर चाहिँ नहिँडिदिनुहोस्, हेलमेटहरू लगाउनुहोस्, गाडी चलाउँदा सिट बेल्ट बाँधिदिनुहोस् होइन। तपाईँको चाहिँ बाटामा बोर्डहरू कहिलेकाहीँ ढल्न सक्छन्, त्यो सर्वसाधारणहरूले नि ठाडो बनाइदिँदाखेरि कसैको ज्यान जोगिन सक्छ होइन। त्यो सौहार्दपूर्ण वातावरणमा यो प्रोजेक्ट सकाउने वातावरण स्थानीयको पनि ठुलो भूमिका हुन्छ। त्यही भन्न चाहन्छु, फेरि पनि भन्न चाहन्छु, जति साइनेज बोर्डहरू छन् त्यही अनुसार त्यो चाहिँ नियम पालना गरिदिनुहोस्। त्यो गर्नुभयो भने हामी छिटो सक्छौँ। हामी तपाईँको दुर्घटनाबाट, विशेष गरी दुर्घटनाबाट हामी चाहिँ बचाउन सक्छौँ, बाँच्न सक्छौँ। सबैलाई चाहिँ ठुलो दुर्घटनाबाट बचौँ र बचाउँ भन्न चाहन्छु।
धन्यवाद सर। अनि सामुदायिक टेलिभिजन बुद्ध आवाज र स्वास्थ्य सरोकारलाई केही सुझाव छ कि?
र धेरै धेरै धन्यवाद छ यो लोकप्रिय मिडियामा मलाई बोलाउनु भयो। मेरा आफ्ना अफिसका कुरा, मेरो आफ्नो व्यक्तिगत कुराहरू यहाँ चाहिँ यो मिडिया मार्फत सबैलाई चाहिँ सुनाउन पाइयो। त्यसमा यो चाहिँ संस्थाको उत्तर उत्तर प्रगतिको चाहिँ कामना गर्दछु। यो चाहिँ सधैँ उज्जवल होस्। जति तपाईँले चाहिँ हामी जस्ता मान्छेहरूलाई ल्याएर तपाईँले चाहिँ जनतामा सुसूचित गराउनुहुन्छ, हामी जति सबैले चाहिँ हेर्छौँ, यसको उन्नति नै प्रगति नै होस्।
भन्न चाहन्छु।
धन्यवाद सर, आइदिनु भयो व्यस्तताका बावजुद पनि। तपाईँको योजना, यो परियोजनाभित्र रहेर तपाईँको विभागमा जुन हेल्थ एन्ड सेफ्टीका कुराहरू पर्दाको माध्यमबाट भए पनि हाम्रा दर्शकलाई बताइदिनु भयो र रोड प्रयोग गर्ने आम नागरिकलाई अनुरोधका साथ तपाईँ पनि बच्नुहोस् र एउटा ढडेको पोल चाहिँ आफै ठाडो बनाइदिएर छोड्नुभयो भने अर्को व्यक्ति पनि जोगिन्छ भन्ने जुन अनुरोध गर्नुभयो, यो अनुरोध सबैले पालन गरौँ र तपाईँको अत्यन्तै भावी जीवनको सफलताको कामना गर्दै कार्यक्रमबाट बिदा गर्छु। हस्, नमस्ते सर।
धन्यवाद।
दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा जानकारी गराएर आजका अतिथिलाई बिदा गरिसकेका छौँ। कार्यक्रम अवधिभरि हामीलाई हेरेर र सुनेर साथ दिनुभयो, यो साथ सधैँभरि निरन्तरता पाइयोस् र आजको अतिथिले भनेका कुराहरू, हेल्थ एन्ड सेफ्टीका कुराहरू, तपाईँ हामी सडक प्रयोग नगर्ने कोही पनि छैनौँ। सबै व्यक्ति जो जहाँ छौँ आफ्नो किसिमले पैदल हिँड्ने होस्, गाडी चलाउने होस्, अरूले चलाएको गाडीमा यात्रु गर्ने होस्, सबैले नियम पालन गरौँ, आफ्नो तर्फबाट आफू पनि बचौँ र देखिएको समस्यालाई हल गर्दै गइयो भने एउटा आफू बच्ने कुरा भयो, सुरक्षाको कुरा भयो र प्रोजेक्ट सम्पन्न गर्नलाई हाम्रो सहयोग पनि हुँदो रहेछ। त्यस कारणले आजको अतिथिले भनेका कुराहरूलाई सबैले आफ्नो व्यवहारमा पालन गर्नुहोस् भन्ने अनुरोधका साथ प्राविधिक मित्र सुभाष खनालको साथमा म कार्यक्रम प्रस्तुता पनि होजेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।